4 घन्टा किन लाग्यो होला, एकचोटि कल्पना गर्नुहोस् न।
कारागारले बुझ्न मानेन।
हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो।
हजुर।
योजनाबद्ध तरिकाले हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले बोल्छु।
रवि लामिछाने जेल तोडेर भाग्नुपर्ने व्यक्ति होइन। रूपन्देहीको कारागारमा रवि लामिछाने 45 डिग्री सेन्टिग्रेडको तापक्रममा पनि एउटा बन्द कोठाभित्र बस्दाखेरि पनि कहिल्यै पनि मलाई घामले पोल्यो भनेको व्यक्ति होइन के। र आज जेनजीको यो आन्दोलनमा जेल तोडेर यो नै सुवर्ण मौका हो भनेर भाग्नुपर्ने व्यक्ति होइन।
अब 3 घन्टा भएपछि एउटा हामी आफै अस्तिको दिनमा उहाँहरूले नै पत्र दिएर पत्र थमाएर तपाईँको मान्छेलाई लिन आउनुहोस्, हामीले सुरक्षा दिन सक्दैनौँ भनिरहेको अवस्थामा नानाभाँती मिडियाबाजी गरेर उहाँहरूले दिएको पत्र फेक हो, यो हो ऊ हो भनेर एउटा व्यक्तिमाथि यत्रो मिडिया लगाएर यत्रो मिडिया ट्रायल गराएर होइन आज आउँदा त राख्नुपर्ने हो नि त। किन न 3 घन्टा हामी यहाँ तपाईँहरू पनि वेट गरिसक्नुभयो, 3 घन्टा वेट गरिसक्नुभयो, 3 घन्टासम्म पनि एउटा डिसिजन दिन नसक्नु भनेको त आजभन्दा 3 दिन अगाडि लिएर आउँदा पनि त उहाँहरूले दिन सक्नुहुँदो रहेनछ नि।
भर्खरै नयाँ सरकारको प्रमुख हाम्रो आमा हुनुहुन्छ, हाम्रो हजुरआमा हुनुहुन्छ सुशीला कार्कीज्यू। उहाँको ब्याकग्राउन्ड के हो तपाईँ हामी सबैलाई थाहा छ र उहाँले हिजो होइन अस्तिको दिन भन्नुभएको तपाईँ हामी सबैले सुनेको छौँ।
हाम्रै मिडियामा बोल्नु भएको छ कि उहाँले रवि लामिछाने निर्दोष छन्।
तपाईँ हाम्रै मिडियामा रवि लामिछानेलाई फुटबल बनाइयो, कहिले यो पोलमा एकै दिनमा 4वटा पोस्टमा गोल गरिन्छ र कसरी गोल हुने भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ।
अस्तिको परिस्थितिका बारेमा तपाईँहरू सबैजना जानकार नै हुनुहुन्छ। अनि कारागारले सुरक्षाको स्थिति देखाएर अनि पत्र दिइसकेपछि परिवार अथवा पार्टीको चाहिँ उच्च नेतृत्वमा छोड्ने भनिसकेपछि अस्तिको दिन हामी लिएर गयौँ होइन। त्यो कुन परिस्थितिमा लिएर गएको तपाईँहरू सबैजनालाई थाहा छ। त्यसपछि 26 गते नक्खु कारागारले चाहिँ फिर्ता आउनका लागि एउटा पत्र प्रेषित गरिसकेपछि हामी हरेक दिन नै सबै प्रशासनका सबै अवयवहरूसँग हामी कम्युनिकेसनमै थियौँ। अनि आज चाहिँ हामीले सम्पर्क गरेर हामी सबैजना यहाँ आइसकेपछि हामी भित्र कति 4-5 बजेतिर आएको जस्तो लाग्छ ठ्याक्कै।
जेलबाट भाग्नुहुन्थ्यो यदि रवि लामिछाने मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति जेलबाट भाग्नुहुन्थ्यो र आज जेनजीको आन्दोलनको सपोर्ट लिएर यसलाई भर्याङ बनाएर हामी भाग्थ्यौँ भने सायद योभन्दा अगाडि धेरै हामीले त्यस्ता आन्दोलनहरू गरिसकेका थियौँ र हामीसँग त्यति बेला पनि यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा मजाले थाहा थियो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी नक्खु कारागारभन्दा बाहिर छौँ। यति बेला रवि लामिछानेलाई केही समय अगाडि मात्रै उहाँले नक्खु कारागारबाट बाहिरिनु भएको थियो र उहाँका समर्थकहरूले जेलबाट नै उहाँलाई लिएर गएका थिए। कारागार प्रशासनको एउटा पत्रको आधारमा उहाँलाई रिहाई गरिएको थियो र पछिल्लो समय सामाजिक सञ्जाल र मिडियाबाट रवि लामिछानेको रिहाईको प्रक्रियालाई धेरैजनाले प्रश्न उठाए पश्चात पुनः आज उहाँले प्रहरी समक्ष र कारागार प्रशासन समक्ष आफैलाई आत्मसमर्पण गर्नुभएको छ। यति बेला रातको करिब 9 बज्न लागिराखेको अवस्था छ र केही समय अगाडिसम्म रवि लामिछाने आज नै कारागार प्रशासनबाट बाहिरिने चर्चा समेत चलेको थियो। कारागार प्रशासनले रवि लामिछानेको जिम्मेवारी र सुरक्षाको जिम्मेवारी हामीले अहिले लिन सक्ने अवस्था नरहेको कारण रवि लामिछानेलाई आज नै लिएर जानको निम्ति समेत कारागार प्रशासनले भनेको भन्ने जानकारी पाएका थियौँ र यति बेलासम्म रवि लामिछानेका समर्थक र पार्टीका नेता तथा कार्यकर्ताहरू र सञ्चारकर्मीहरू समेत यस ठाउँमा थिए। तर यति बेला राति 9 बज्नै लाग्दा रवि लामिछानेलाई रिहाई नगरिने भन्ने खबर बाहिरिएको छ। त्यससँगै यति बेला नेता तथा कार्यकर्ताहरू समेत यहाँबाट बाहिरिएका छन्। यति बेला रातको 9 बजिरहेको छ। यहाँ हामीले थुप्रै नेता तथा कार्यकर्ताहरूसँग समेत कुराकानी गरेका छौँ। अबको भिडियोमा तपाईँले यहाँका दृश्यहरू र नेता तथा कार्यकर्तासँग गरेका कुराकानीहरू हेर्न सक्नुहुनेछ। कृपया पुरा भिडियो हेर्नुहोला र धेरैसम्म पुग्नको लागि भिडियोलाई सेयर पनि गर्नुहोला।
अब वास्तवमा के हो, रवि लामिछाने अब भित्रै बस्नुपर्ने अवस्थाको व्यक्ति हो कि या अब अहिले फेरि राख्नै खोजिरहेका छैनन्, किन गएको र उहाँहरूले दिएको पत्र फेक भनेर उहाँहरूले नै टेलिभिजनमा अन्तर्वार्ता पनि दिनुभयो।
सबैभन्दा पहिले सबै मिडिया साथीहरूलाई, तपाईँ हामी सबै नेपालीलाई, यङ जेनजी टिम सँगसँगै नेपाली सारा नेपालीले पहिलो महिला प्रधानमन्त्री पाएको छौँ, यसको लागि सबैलाई कङ्ग्रेचुलेसन, बधाई छ हामी सबैलाई। दोस्रो तपाईँले सोध्नुभयो, म सिधै तपाईँको लास्ट क्वेसनमा आउँछु। पार्टी सभापतिमाथि लागेको आधिकारिक पत्र थिएन, जेलबाट भगाइयो भागियो भन्ने यही मात्रै पहिला सुरुको एन्सर म यो दिन्छु।
हो।
जेलबाट भाग्नुहुन्थ्यो यदि रवि लामिछाने मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति जेलबाट भाग्नुहुन्थ्यो र आज जेनजीको आन्दोलनको सपोर्ट लिएर यसलाई भर्याङ बनाएर हामी भाग्थ्यौँ भने सायद योभन्दा अगाडि धेरै हामीले त्यस्ता आन्दोलनहरू गरिसकेका थियौँ र हामीसँग त्यति बेला पनि यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा मजाले थाहा थियो र त्यति बेला पनि हामी त्यो लेभलको आन्दोलन गर्न सक्थ्यौँ, तर हामीले कहिले पनि कानुनलाई टेकेर अगाडि बढ्ने कोसिस गरेनौँ। र हामीलाई थाहा छ, रवि लामिछानेज्यू मेरो पार्टी सभापतिलाई राम्रोसँग थाहा छ र सारा नेपाली जनतालाई थाहा छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो। कुनै पनि एभिडेन्स थियो भने कुनै पार्टीका महामन्त्रीहरूले ठोकेको थियो नि संसदमा, बाई एभिडेन्स हामीसँग गोजीमा छ, यदि तिनीहरूले निकाल्न सकेको थियो भने आज यो अवस्था आउने थिएन, यो देशको पनि यो अवस्था आउने थिएन। र रवि लामिछानेज्यूले धेरै अगाडि क्लिन चिट पाउनुहुन्थ्यो या पाउनुहुन्थेन, त्यो यो तपाईँ हामी सबैले बुझेको कुरा हो। राजनीतिक प्रतिशोध हो होइन भनेर आज मैले भनिराख्नु पर्दैन। भर्खरै नयाँ सरकारको प्रमुख हाम्रो आमा हुनुहुन्छ, हाम्रो हजुरआमा हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँको ब्याकग्राउन्ड के हो तपाईँ हामी सबैलाई थाहा छ र उहाँले हिजो होइन अस्तिको दिन भन्नुभएको तपाईँ हामी सबैले सुनेको छौँ।
हाम्रै मिडियामा बोल्नु भएको छ कि उहाँले रवि लामिछाने निर्दोष छन्।
तपाईँ हाम्रै मिडियामा रवि लामिछानेलाई फुटबल बनाइयो, कहिले यो पोलमा एकै दिनमा 4वटा पोस्टमा गोल गरिन्छ र कसरी गोल हुने भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। यदि उहाँले बुझ्नु भएको थिएन यो राजनीतिक प्रतिशोध होइन भने देशको कानुनको उच्च तहमा उच्च ओहदामा बसेको व्यक्तिले आएर मिडियामा त त्यो बोलिदिनु हुन्थेन होला। र आज हामी ढुक्कसँग आश के गरिरहेको छौँ भने न्याय चाँडै पाउनेछौँ हामीले। तर यो सँगसँगै फेरि म के जोड्छु भने अघि नै हामीले जुन दिन जेनजी आन्दोलन तपाईँ हामी सबैले गरेको आन्दोलन हो, हामी परिवर्तन चाहन्थ्यौँ र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले हामीलाई एउटा पथ दिनुभएको थियो, रवि पथ भनेर म लिन्छु र मेरो सिङ्गो पार्टीले यो रवि पथ, यो रवि पथको लागि रवि लामिछानेज्यूले हामीले उठाएको पहिलो मुद्दा हो।
पछाडिको लाइट बन्द गरिदिनु न।
यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र सङ्घीय सरकार प्रदेश सरकार हामी खारेज गर्नुपर्छ भन्ने हाम्रो पार्टी सभापतिको पहिलो मुद्दा हो र जेनजीहरूले यङ युथहरूले उठाएको पनि पहिलो मुद्दा हो। तर आज राजनीतिकरण गरेर दोस्रो तेस्रो चौथो कुन कुन दल हो यो तपाईँहरू सबैले बुझ्नुभएको छ। उहाँहरूले हाम्रो मुद्दालाई मनिपुलेट गरेर जेनजीलाई रवि लामिछाने विरुद्ध उठाउनलाई जुन एउटा प्रपञ्च गेम रच्यो यो तपाईँहरूले बुझ्नुभएको छ। आदरणीय जेनजी अथवा समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले के बुझ्नुपर्छ भने रवि लामिछाने जेल तोडेर भाग्नुपर्ने व्यक्ति होइन। रूपन्देहीको कारागारमा रवि लामिछाने 45 डिग्री सेन्टिग्रेडको तापक्रममा पनि एउटा बन्द कोठाभित्र बस्दाखेरि पनि कहिल्यै पनि मलाई घामले पोल्यो भनेको व्यक्ति होइन के। र आज जेनजीको यो आन्दोलनमा जेल तोडेर यो नै सुवर्ण मौका हो भनेर भाग्नुपर्ने व्यक्ति होइन। प्रहरी प्रशासनले म एभिडेन्ट हो, मैले रिसिभ गरेको कल हो, मसँग इच एन्ड एभ्री उच्च भिआइपी पदस्थको फोन मैले रिसिभ गरेको र हामीलाई आधिकारिक पत्र दिन्छ भने हामी हाम्रो पार्टी सभापतिलाई लिएर आउँछौँ, सुरक्षा हामी दिन्छौँ भनेर हामीले हाम्रो पार्टी सभापतिलाई जुन अवस्था छ उहाँहरूले हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यो विषम परिस्थितिमा तपाईँले तपाईँको पार्टी सभापतिलाई लग्नुहोस्, रवि लामिछानेज्यूलाई यहाँबाट लग्नुहोस् र यो अवस्था, यो नक्खु कारागारको अवस्थालाई केही साम्य पार्न हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि अन्तिम घडीमा पार्टी कार्यालयबाट म, मेरो पार्टी सभापति, उपसभापति लगायत हामी केही साथीहरू रवि दाईलाई रिसिभ गर्न यहाँ आइसकेको अवस्थामा त्योभन्दा अगाडि नै गेटबाट निकालिसकेको थियो। तर हामीले सँगै पत्र लिएर नक्खु कारागारको जेलर उहाँले जुन सिग्नेचर गरेर दिनुभएको पेपर लिएर हामीसँग बाई एभिडेन्स त्यो पेपर लिएर नक्खु कारागारबाट हामी यहाँबाट गएका हौँ। तर पछिल्लो समय त्यसको 1 2 3 घन्टापछि नै धेरैभन्दा धेरै मिडिया ट्रायल गरियो, धेरैभन्दा धेरै भर्चुअल मिटिङ गरेर उहाँले एउटा ग्रान्ड डिजाइन गर्नुभयो कि रविलाई
त्यो त तपाईँहरूको पार्टीका मान्छेहरू पनि छन् र ग्रान्ड डिजाइन गर्ने भनेर त्यहाँ आयो।
होइन यहाँ 1 2 3 यस्तो होला नि त।
इभन रवि लामिछानेले आज त्यो भन्नुभएको छ, उहाँले लाइभमा के भन्नुभयो, एक सेकेन्ड म तपाईँको एन्सर सुन्छु।
हामीले के चाहिँ सोच्नुपर्छ भने
उहाँ आफैले स्वयं अहिले यो जेलमा जानुभन्दा अगाडि उहाँले भिडियोमा पनि भन्नुभएको छ, पार्टीका साथीहरू पनि म माथि लाग्नु भएको छ भन्ने खालको सङ्केतसहित उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ?
यहाँ धेरै अपर्च्युनिटीहरू हुन्छन्, धेरैले गोल्डेन अपर्च्युनिटीको खोजी गरेको हुन्छ, यसमा दुई मत छैन।
ओके, म एकछिनपछि तपाईँसँग कुराकानी गर्छु।
ठिक छ, हामी आधिकारिक
यति बेला हामीसँग पार्टी
डिपी सर,
हल्का त भनिदिनु न सर है।
दर्शक पनि डिपी अर्याल हुनुहुन्थ्यो, तर उहाँले यति बेला कुनै पनि रूपमा आधिकारिक रूपमा बोल्न मान्नु भएन।
एक मिनट, हामी यहाँ लाइभमा छौँ।
दुःख गरेर बारबाट मागेर हिँड्यो।
के भयो भित्र, उहाँलाई राख्ने भयो कि के हो? एक मिनट सबै मिडियामा।
उहाँ बसिसक्नुभयो,
हजुर हजुर, के भन्नुभएको छ खास?
दुई मिनट बताइदिनु पर्यो।
अब राख्न किन नखोजे रहेछ यत्रो लामो समय, तपाईँलाई किन कुराइयो भनिदिनु न, तपाईँले जवाफ दिनु न।
के भन्नुभयो रवि सरले?
त्यही त 4 घन्टा किन लाग्यो होला, एकचोटि कल्पना गर्नुहोस् न।
कारागारले बुझ्न मानेन।
हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो योजनाबद्ध तरिकाले।
हजुर
हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला, तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले बोल्छु।
ओके, डिपी अर्याल कार्यवाहक सभापति।
दर्शकवृन्द, डिपी अर्याल हुनुहुन्थ्यो जो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति हुनुहुन्थ्यो। उहाँले यति बेला रवि लामिछानेलाई 4 घन्टासम्म कुराएर राख्ने कुरा नभए पश्चात बल्ल उहाँलाई राखिएको भन्दै उहाँले यति बेला आक्रोश पनि पोख्नु भएको छ। यति बेला रवि लामिछाने आज ननिस्किने कुरामा लगभग पक्का भएको अवस्था छ। थुप्रै समर्थक र सञ्चारकर्मीहरूको समेत यस क्षेत्रमा उपस्थिति रहिरहेको थियो। यति बेला भने नक्खु कारागारबाट समर्थकहरू बाहिरिने र पार्टीका नेता कार्यकर्ताहरू समेत बाहिरिने काम भइरहेको छ। आज यति भनौँ रवि लामिछाने आज नछुट्ने अवस्था देखिएको छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता तथा कार्यकर्ताहरू यति बेला बाहिरिने क्रम जारी छ। हामी नक्खु कारागार बाहिर छौँ।
थोरै हामी यहीँबाट अलिकति थोरै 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 थोरै। ए हजुर, ए हजुर, पख्नुहोस् न। ल दुवैजना बसौँ है।
होइन तिमी उता
के भएको के हो? तपाईँहरूलाई 5 घन्टा किन कुराइयो? खास तपाईँहरूमाथि षड्यन्त्र हो कि या तपाईँहरूले चाहिँ यो लामो समय लगाउनु भएको हो कि? पहिला तपाईँबाट जवाफ सुनाउने के हो विपिन सर?
होइन, यस्तो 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 हो, के अरे अस्तिको परिस्थितिका बारेमा तपाईँहरू सबैजना जानकार नै हुनुहुन्छ। अनि कारागारले सुरक्षाको स्थिति देखाएर अनि पत्र दिइसकेपछि परिवार अथवा पार्टीको चाहिँ उच्च नेतृत्वमा छोड्ने भनिसकेपछि अस्तिको दिन हामी लिएर गयौँ होइन। त्यो कुन परिस्थितिमा लिएर गएको तपाईँहरू सबैजनालाई थाहा छ। त्यसपछि 26 गते नक्खु कारागारले चाहिँ फिर्ता आउनका लागि एउटा पत्र प्रेषित गरिसकेपछि हामी हरेक दिन नै सबै प्रशासनका सबै अवयवहरूसँग हामी कम्युनिकेसनमै थियौँ। अनि आज चाहिँ हामीले सम्पर्क गरेर हामी सबैजना यहाँ आइसकेपछि हामी भित्र कति कति 4-5 बजेतिर आएको जस्तो लाग्छ ठ्याक्कै। अनि आउँदाखेरि चाहिँ त्यहाँ सुरक्षाको स्थितिहरू पनि अलिकति अब यो भर्खर गेट बनाएको स्थिति भित्रको तपाईँहरूले याद पनि गर्नुभएको होला, अलिक अप्ठ्यारै छ। अनि अब तोडफोड भएको स्थितिमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पनि लागिसकेपछि चाहिँ सुरक्षाको स्थितिका लागि पनि हामीले आग्रह गरेर एउटा निवेदन पनि दियौँ। अनि त्यो निवेदन दिइसकेपछि उहाँहरूले अब यो 3-4 घन्टा लागेको पनि उहाँहरूले अरू कुराहरू मिलाउनका लागि थियो। अनि त्यो मिलाइसकेर उहाँहरूले सुरक्षाको प्रत्याभूतिका कुराहरूको पत्र दिइसकेपछि त्यो पत्र हामीले लिएर अनि सभापतिज्यूलाई चाहिँ त्यहाँभित्र राखेर हामी निस्केका हौँ।
यो लामो लामो किन भयो भन्ने प्रश्न आयो कि अरू चाहिँ कोही निस्किहाल्यो भने छिरिहाल्ने हुन्छ, उहाँलाई चाहिँ होइन लिएर जानु पनि भन्नुभयो अरे।
अब
तपाईँहरूलाई मिल्छ भने सिडिओसँग कुरा गरेर यहाँ त सक्दैनौँ हामी राख्न, यहाँ सबै बनेको छैन पनि भन्नुभयो अरे। त्यो समाचार पनि आयो, यो सत्य हो?
होइन, यस्तो छ, अब यसलाई त्यसरी भन्दा पनि अब सभापतिज्यू भनेको सार्वजनिक चासोको व्यक्ति पनि हो होइन। अनि अब यो 2-3 दिन अगाडिको जुन सुरक्षा स्थिति छ त्यो स्थितिमा त्यसले निम्त्याउन सक्ने खतराका बारेमा पार्टी गम्भीर हुनैपर्छ, परिवार गम्भीर हुनैपर्छ भन्ने कारणले हामीले चाहिँ प्रशासनसँग त्यो चासो पनि राखेका थियौँ। र सुरक्षाको यदि प्रत्याभूति नहुने कन्टेक्स्ट हो भने चाहिँ हामी सभापतिज्यूलाई अथवा उसलाई पनि यो एकदमै सेन्सिटिभ टपिक भएको कारणले चाहिँ यसको मल्टिडाइमेन्सनल एलिमेन्टहरू हेर्न भनेर हामीले आग्रह पनि गरेका थियौँ। अनि त्यो कन्टेक्स्टमा अब प्रशासनले चाहिँ अब उता सम्भवतः जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्यो होला। त्यो गरिसकेपछि सुरक्षाका सबै कुराहरू मिलाइसकेर त्यो मिलाउनका लागि पनि, किनकि अब त्यो नमिल्दै गर्दाखेरि अनि हामीले त्यो सेक्योर फिल नगर्दै गर्दाखेरि हामीले टाइम लिन पर्ने नै थियो। सो त्यो 2-3 घन्टा मेबी उहाँहरूले हामी आज आउँछ भन्ने एक्सपेक्ट पनि गर्नुभएको थिएन होला। सो त्यो कन्टेक्स्टमा 3 घन्टा 3.5 घन्टा उहाँहरूलाई व्यवस्थापन मिलाउनका लागि लाग्यो र त्यो समय हामीले मजाले किन पनि दिनुपर्ने थियो भने उहाँहरूबाट नै त्यो ओके हामी चाहिँ राख्न सक्छौँ भन्ने कुराको प्रत्याभूति लेटरमा नआउँदासम्म हामी यत्तिकै छोडेर जाने कुरा त भएन नि त। सो त्यो मिलाउनका लागि र त्यो लेटरहरू सबै रेडी हुनका लागि हामीले कुर्यौँ। तब लेटर पाइसकेपछि बल्ल हामी निस्केका हौँ।
जस्तो उहाँहरूले दिएको लेटर पहिला चाहिँ गलत भयो भन्नुभयो, के रहेछ उहाँले गलत रहेछ त्यो लेटर, चलनी नम्बर पनि यहाँको होइन, के के भन्नुभएको थियो मिडियामा?
होइन, त्यसमा त हजुरले यदि याद गर्नुभयो भने हिजो पार्टीको कार्यवाहक सभापतिले त्यो लेटर दिनै सक्नु भएको छ। लेटरको बारेमा त हिजो आफ्नो स्ट्याटसबाट भनी पनि सक्नु भएको छ। त्यो लेटर कार्यवाहक सभापतिकै रोहबरमा बनाइएको लेटर भएको कारणले त्यसको वैधानिकताको बारेमा त प्रश्न गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। किन त्यही लेटरको बेसिसमा पनि आजको त्यो लेटरको जति पनि आजको डकुमेन्टेसन प्रोसेस त त्यही अस्तिकै कन्टेक्स्टमै भएको हो नि त। भनेपछि त्यसमा त्यस्तो यो अब मिडियामा के आयो कसरी आयो भन्ने कुरा अर्को पार्ट भयो, त त्यसमा त्यस्तो धेरै अप्ठ्यारो मान्नुपर्ने स्थिति केही पनि छैन।
ओके, के अब के छ उहाँको, तपाईँले चाहिँ के बाटो देख्नु भएको छ? स्वयं आज जो प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, उहाँले नै पटक पटक धेरै पटक मिडियामा भन्नुभएको थियो कि रवि लामिछानेलाई एकदमै धेरै अन्याय भयो, धेरै जेलमा घुमाइरहेका छन्, यो हुन्छ नि खेलाडी जस्तो फुटबल खेलेको जस्तो तरिकाले घुमाइरहेका छन् भनेर मिडियामा बोल्नु भएको थियो। अब के होला जस्तो लाग्छ तपाईँले न्यायको अनुभूति देख्नु भएको छ?
हजुरले आज सभापतिज्यूको स्ट्याटस हेर्नुभयो भने पनि उहाँले के भन्नुभएको छ भने न्यायकी मूर्ति प्रधानमन्त्री बन्नुभएको छ, अब चाहिँ के भन्छ न्याय मिल्छ भन्ने आशा सभापतिज्यूले पनि राख्नुभएको छ। समग्र पार्टी पङ्क्तिले पनि त्यो न्याय अब मिल्छ भन्ने विश्वास राखेको छ। धन्यवाद।
हस्,
हस्, thank you.
किन यस्तो भयो भित्र, यो के यत्रो लामो बहस गर्नुपर्ने विषय थियो र?
होइन, हामीले यहाँ 5 बजे ठ्याक्कै 5 बजे यहाँ ल्याइपुऱ्याएको थियौँ रवि लामिछानेज्यूलाई होइन। 5 बजेपछि ल्याएपछि यहाँ भित्र कारागारमा पुरै आगो लागि भएर जलेको अवस्थामा देख्यौँ हामी, भित्र पनि हामी आफै पनि गएका थियौँ। त्योपछि त्यहाँभित्र राख्न सक्ने अवस्था छैन भनेर कारागार प्रशासनले हामीलाई पहिला भने र एउटा निवेदन दिइदिनुहोस् र हामी यहाँबाट तोक लगाएर तपाईँहरूलाई हामीले बोलाएको अवस्थामा लिएर आउनु भनेर उहाँहरूले भनिसकेपछि हामीले निवेदन लेखेर दियौँ र पत्र लेखेको थियौँ। त्यसपछि पत्र लेखेपछि अहिले कहिले सिडिओले फोन उठाउनु भएको छैन, कहिले के भनिरहेको छ, कहिले के भनिरहेको छ भने अहिले ठ्याक्कै 8 बजिसक्यो होइन। अब 3 घन्टा भइसक्यो। एउटा हामी आफै अस्तिको दिनमा उहाँहरूले नै पत्र दिएर पत्र थमाएर तपाईँको मान्छेलाई लिन आउनुहोस्, हामीले सुरक्षा दिन सक्दैनौँ भनिरहेको अवस्थामा नानाभाँती मिडियाबाजी गरेर उहाँहरूले दिएको पत्र फेको यो हो ऊ हो भनेर एउटा व्यक्तिमाथि यत्रो मिडिया लगाएर यत्रो मिडिया ट्रायल गराएर होइन आज आउँदा त राख्नुपर्ने हो नि त। किन 3 घन्टा हामी यहाँ तपाईँहरू पनि वेट गरिसक्नुभयो, 3 घन्टा वेट गरिसक्नुभयो, 3 घन्टासम्म पनि एउटा डिसिजन दिन नसक्नु भनेको त आजभन्दा 3 दिन अगाडि लिएर आउँदा पनि त उहाँहरूले दिन सक्नु हुँदो रहेनछ नि त। 3 दिनसम्म त के कारागार प्रशासनले यहाँ कारागारको केही व्यवस्था मिलाउनु पर्थ्यो होला। अब आउने कैदीबन्दी हिजो भागेर गए भागेर गए भनिरहेका कैदीबन्दीहरू कति आइरहेको देखेको छौँ हामीले, उहाँले राख्न पनि त उहाँले व्यवस्था मिलाउनु पर्ने होला। अहिलेसम्म के हेरेर बसेर त यो कारागार प्रशासनले? त्यो भएर यो 3 घन्टासम्म अहिले हामी यहाँ बाहिर कुरिरहेछौँ र अहिलेसम्म एउटा केही निचोड नदिएको देख्दाखेरि यिनीहरूको एकदमै फितलो व्यवस्थापन र यो जुन अस्तिको यो फेक पत्र भनेर जति यो मिडियाबाजी गर्न आयो नि
त्यो त यहीँबाट गएको समाचार थियो नि त, फेरि उहाँहरूले भनिदिनु भएछ फेक हो भनेर।
होइन, यो होइन कसरी फेक हुन्छ? यहाँको छाप छ, यहाँको लेटर छ, कसरी फेक हुन्छ?
त्यही त,
यहाँबाट बकाइदा पत्र पठाएर हामीलाई त 9 बजीदेखि फोन आएको छ, तपाईँको मान्छे हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरू लिन आउनुहोस् भनेर हामीलाई 9-10 बजीदेखि फोन आएको छ यहाँबाट। कसले भन्न सक्छ यहाँबाट हाम्रो फेक हो भनेर? ल यहाँबाट भनेर तपाईँहरूको मिडियाको अगाडि भन्नुहोस् न, अडियो कलमा अडियो रेकर्ड गरेर फेक बनाएर हुन्छ र भनेको
तपाईँ त रवि लामिछानेको सचिवालयमै काम गरिरहेको हिसाबले पनि यो समाचारले तपाईँहरूलाई कतिको असर पार्यो?
होइन। असर भन्दा पनि देश आज एकदम दर्दनाक स्थितिमा छ। एउटा रवि लामिछानेमाथि यत्रो राज्य, यो देश रोइरहेको अवस्थामा एउटा रवि लामिछानेमाथि मात्र यो सम्पूर्ण यो अझै पनि यो तस्करीहरू पछि आइरहेको देख्दा, यो अवस्था देख्दाखेरि होइन, यो अझै पनि रवि लामिछानेसँग किन डराएका हुन् यो तस्करीहरू? जनताले त लखटिसक्यो नि त, लखटिसकेको अवस्था नै अझै डराइरहेछन् के।
ओके, अब तपाईँहरूले नै अब अलिकति जस्तो यहाँ अहिले जे समाचारहरू आयो यहाँ चाहिँ अलिकति कन्क्लुजन नआउनाले पनि यो भयो होला।
त्यो भएर
जस्तो रवि लामिछानेलाई चाहिँ भित्रबाट नपठाएको तर तपाईँहरू आएर अझ जुन रूपमा जेनजी भनेको जेनजी होइन, तपाईँहरू आएर चाहिँ अरू कार्यकर्ताहरू आएर चाहिँ निकालेको भन्नेसम्म समाचार आयो नि।
होइन, हामी यहाँ ठुलो भिड देखिसकेपछि यहाँ अब अति नै हुने भयो, यहाँ ठुलो क्षति हुने भयो भनेर हामीले बाहिर मिडियाबाट बाहिरबाट थाहा पाएपछि हामी पछि आएका हौँ र यो भिडलाई हामी आफैले कन्ट्रोल गरेका हौँ। हामी आफैले यहाँ बसेर ढुङ्गाबाट नगरिदिनुहोस् भने हामीले रिक्वेस्ट गरेका हौँ। उहाँहरूले पत्र थमाइदिइसकेपछि, हाम्रो हातमा पत्र थमाइदिइसकेपछि रविजीलाई हामीले यहाँबाट बाहिर लिएर गएका हौँ। हस्, धन्यवाद।
ओके, हस्, हामीले यहाँ अन्य व्यक्तिहरूलाई पनि देखिरहेका छौँ।